महा चल्दैन सबको गति, भाषा श्लोक बनाइदिन्छु र पढुन् लागोस् हरिमा मती। यस्तो सुर गरी भानुभक्त कविले भाषा बनाइदिया, घर तिनको तनहु आचार्य थर हो साह्रै दयालु थिया। घर तिनको तनहु आचार्य थर हो साह्रै दयालु थिया। अथ श्री युद्धकाण्ड। लङ्कापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरियाई वारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कन खुब सराया। भन्छन् श्री रघुनाथ होई हनुमानले खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखी नैले हर्या। यत्रो क्षार समुद्र कुदिकन फेर खाक गर्नु लङ्कानी, को सक्ला सब डर्दछन् नि जति छन् इन्द्रादि देउता पनि। सुग्रीवका सब मन्त्री माई सरीको होला न कोही भयो, छोरो रावणको निभाइकन जो सामने उसैका गयो। सेवकले जति गर्नु पर्छ तति सब सेवा यिनैले गर्या, सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो ताफर्या। वीर हुनै हनुमान र कुदिकन गई कुदेर आया यहाँ, यो सागर कसरी तरी मैले पहुँचन्छु लङ्का महा। गहिरो क्षार समुद्र यो छ बिचमा, जलमा अनेक जन्तु छन्, यो सागर कसरी तरिन्छ भनी खुब आत्तिन्छ मेरो त मन। रावणलाई कसरी मारु कसरी तारु म फौजो भनी, चिन्ता हुन्छ कसरी पाउँछु अहो मेरी प्यारी पनि। राघवका यी वचन सुनिकन तहाँ सुग्रीव अगाडि सरी, गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो, लड्न्या छ घुँडा घसी, अग्निमा पनि पस्नु पर्दछ भन्या कस्न्या छ कम्मर कसी। सागर तर्न उपाय मात्र त हवस्, यो फौज त जावस् तरी, रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै घरी। मेरा चित्तमा त यो छ रघुनाथ सामने हजुरमा परी, लड्न्या वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरि। हाम्रो निश्चय जित हुन्या छ बढिया देखिन्छ